तथा आपूर्ति मन्त्रालय अन्तर्गत नेपाल औषधि लिमिटेड फ्याक्ट्री छ। त्यसका सिटामोल नेपालको नागरिकलाई एक एक नागरिकलाई थाहा छ कि सिटामोल, र सिटामोल कस्तो हुन्छ, त्यो नेपाल मेड कति राम्रो हुन्छ, त्यो तपाईँले पनि बताउनु पर्दैन। त्यसको जीवनजल पहिला दुईवटा निस्किन्थ्यो र त्यो डाँडाकाँडामा पनि बेला बेलामा पनि संसदमा आवाज उठ्छ, सिटामोल नागरिकलाई पाएन। त्यो सिटामोलको म कुरा गरेँ जुन कि नेपाल सरकारकै औषधि फ्याक्ट्री हो। मलाई कसैले भन्नु आएन, न त्यहाँको जीएम साहेबले न हाम्रा मन्त्रीज्यूले, उद्योग मन्त्रीजीले, कि पछि बुझ्दै जाँदा यहाँ एउटा फ्याक्ट्री त थियो, त्यो के भएको भने आफ्नो डिजीसित सोधेँ मैले। अस्ति होइन, हिजो बिहान 6 बजे फोन गरेँ म, राति मेरो सपना जस्तो आयो अनि म यसो दिमागमा आयो सिटामोल मान्यज्यूहरू धेरै संसदमा बोल्नुहुन्थ्यो, यो सिटामोल त बन्थ्यो भने त कहाँ बन्थ्यो? उहाँले अहिलेसम्म भेट्न पनि आउनुभएको छैन, सल्लाह गर्न पनि आउनुभएको छैन। म आफै जानुवाला छु उहाँसित भेट्न, म आफै जान्छु उहाँसित भेट्न, अलिक सुझाव सल्लाहको लागि। अहिलेसम्म सल्लाह गर्नु पनि कसरी गर्ने, हामी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बिमाका अब बोर्डका साथीहरू मिलेर कसरी अगाडि बढ्ने, यसलाई सुधार कसरी गर्ने। अब कहिलेकाहीँ यस्तो समस्या हुन्छ। अहिले पनि म वीरमा जाँदा एकजना महिला अन्टीले मैले हेरेँ, उहाँ औषधिको लागि तडपिराख्नु भएको थियो, भन्थ्यो यो कार्ड काम लाग्दैन। किन काम लाग्दैन भनेर सोधेँ त उहाँको कर्णालीबाट यो बिमा बनेको छ। अब कर्णालीबाट बिमा उहाँ गराउनु भएछ भने उहाँले कुनै उपचार, उहाँको कुनै औषधि यहाँ लिन, औषधि मानौ कि एक महिनादेखि यहाँ बसिराख्नु भएछ, कुनै औषधि घट्यो अनि लिन जाँदा या चेकअप गराउन जानुभयो त पाउँदैन रे, तपाईँले फेरि कर्णाली जानु पर्यो, त्यहाँबाट रेफर गराएर यहाँ आउनु पऱ्यो भने मात्र उपचार हुन्छ, औषधि चाहिँ फेरि पाउँछ। यो गजबको कुरा छ। यो अलिकति म यसलाई कसरी उपचार गर्ने त, यसको पनि जरुरी छ। आखिर दिने सरकारले 1 लाख हो नि, 5 लाख त तोकेको छैन। त त्यो आन्टीलाई किन न वीर अस्पतालको फार्मेसीले दिने? त्यति मात्र होइन, फार्मेसीमा एउटा 2 रुपियाँको औषधि लिनको लागि 1 घन्टा कुर्नु परिरहेको छ नागरिकलाई, 1 घन्टा। के हो यो? मैले सोधेँ त्यहाँ बिजी साहबले, के हो यो 1 घन्टा कुर्ने? दुईवटा काउन्टर तपाईँ राख्ने वीर अस्पताल जस्तो ठुलो अस्पतालमा 4वटा काउन्टर 6वटा काउन्टर नराख्ने किन गरेको? बाहिर जाओस् नागरिक, के हो यो? सरकारको फार्मेसीमा औषधि नलिनेको बाहिर गएर प्राइभेटमा लिनको लागि हो कि के हो यो कारण? त्यसकारण म हरेक चिजको ध्यान दिइरहेको छु। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, म अनुरोध गर्न चाहन्छु तपाईँहरूको साथ सहयोग आयो भने स्वास्थ्य मन्त्रालय यसपालि सुधार हुन्छ, म विश्वास लिएको छु र त्यस अठोटको साथ म काम गरिरहेको छु। हरेक चिजमा, एक एक चिजमा म ध्यान दिइरहेको छु।